नेपाली कांग्रेसका केन्द्रीय सदस्य बिनोध चौधरी नेता डाक्टर शेखर कोइरालामाथि खनिएका छन्। चौधरीले मंगलबार केन्द्रीय समिति बैठकमा डाक्टर कोइरालाले सोमबार राखेको विचारको प्रतिवाद गरेका हुन्। चौधरीको केन्द्रीय सदस्यको उम्मेद्वार हुने योग्यता मापदण्ड नपुगेको विषयलाई हिजोको बैठकमा कोइरालाले उठाएका थिए। कांग्रेस विधान अनुसार केन्द्रीय सदस्यको उम्मेद्वार हुन 10 वर्ष क्रियाशील सदस्य हुनुपर्ने व्यवस्था छ। कांग्रेसको क्रियाशील सदस्य 10 वर्ष नपुगी चौधरी केन्द्रीय सदस्यको उम्मेद्वार बनेको भन्दै सभापति शेरबहादुर देउवासँग कोइरालाले जवाफ मागेका हुन्। कोइरालाको भनाई प्रतिवाद गर्दै चौधरीले भने, सारा विधि कुराहरू, पार्टीको नियम, अर्को पार्टीबाट आएको पृष्ठभूमि, त्यसको कानुनी परिप्रेक्ष्य, पार्टीको कानुन विभागले गरेको विश्लेषण र त्यसपछिको निर्णय र त्यसपछि कोर्टले समेत गरेको निर्णय अनुसार भएको हो। चौधरीले आफू विरुद्ध हृदय त्रिपाठीलाई सघाउन कोइराला पक्षले भूमिका खेलेको आरोप पनि लगाएका छन्। पार्टीको आधिकारिक उम्मेद्वारको विरोधमा हृदय त्रिपाठीका लागि ठाउँ ठाउँमा बुथ बुथमा मान्छे राखिएको थियो। मलाई हराउन हर प्रयास गर्ने लुम्बिनी प्रदेशको महामन्त्रीको पदमा आसीन भएर बस्ने मान्छेलाई बोकेर हिँड्ने नेताले यो पार्टीलाई हाँक्ने हो भोलिको दिन भन्दै उनले प्रश्न गरेका थिए।